अब हामी यो पोखरा पुग्न आँट्यो होइन?
हो।
कति मिनट लाग्यो घरबाट निक्लेको अहिले?
है, त्यस्तै भयो।
5 मिनट पुग्दो रहेछ है हामी त पोखरा।
5 मिनटमै आइपुग्यो।
आमा हेमलामा, हेलो हेमलामा, Pokhara अब त होटल आइपुग्न आँट्यो है, त्यहाँ ठ्याक्कै जाने निक्लने हो।
Yes, sir. त्यही। त्यही।
अमर, कटु लागेको छ?
हजुर। लागेको छ।
के के छ त्यहाँ?
हाउसेसमा त 25 मिनट लाग्छ।
कहाँ रे 5 मिनट? ल म त कहाँ नि एयरबस 330को क्याप्टेन पो हो त है।
5 मिनटमै आइपुग्यो।
मलाई थाहा छ, मलाई
म त फेरि रकेट उडाउँछु उडाउँछु आक।
कुरा थाहा छ।
फेरि हेमलामा चढेको सबै फास्ट हुनु पऱ्यो नि।
हो।
बाउको नाम हेमलामा।
हामी।
हेमलामाको छोराको नाम के अरे?
क्याप्टन विजय लामा।
किन अरू छोराहरू फेरि नाम लिएर मार्ला है फेरि। ल, we have started our journey from Kathmandu. It's about 9:20 in the morning. 9:15 actually we started. He's all excited. It's just like a little kid.
Kid.
एकछिन 9 बजेपछि निक्लन्छु भनेको 8 बजी can I go down, can I go down, ल जाऊ भनेर। Look at him.
आफैले।
He is dressed like a mountaineer अहिले।
No, no, no.
Hello Hem Lama, what say you?
No, you are, yes. Don't believe 80% of what he says.
Oh, see? हात्तीको मासु खाने मान्छे हेमलामा।
हात्तीको मान्छे
मेरो बाउ हेमलामा इज हात्तीको मासु खाने मान्छे। Oh, that is Amar taking care.
कागले काग कागले काग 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 कागले काग काग भन्छ नि। त्यही हो।
ल good, catch you in a while. बाटोको पनि केही क्षणहरू हामी क्याप्चर गर्नेछौँ। So I hope you'll enjoy this vlog again as usual with my naughty, naughty, naughty होइन young old man, old young man अहिले चाहिँ फेरि है।
ओल्ड।
दाँत देखाइदिनु त, दाँत दाँत दाँत। ओ my God, थोते बुढा is no more थोते बुढा।
यो दाँत 8-9 बजी
आएको है बनाएर राति राति 9 बजी बनाएर आएको।
राति।
डिजल हाल्यौँ एक कालीमाटीमा। अब हामी लाग्यौँ, हाम्रो समय भएको छ 9 बजेर 46 मिनट।
9 बजे 46 minute.
Mister Lama, ready?
Yes, sir.
Oh my God,
I am ready. I am always ready, ever ready.
घाँटीमा के अड्केछ है बोल्दाखेरि त। ए यो way man, old man.
Young man.
Enjoy your washroom now. But you need to take that jacket off, okay?
Yeah.
के खाने? You want to have fish? बाउ के खानुहुन्छ? ल नमस्ते नमस्ते। ल लिएर जाऊ, लिएर जाऊ। हाइवेमा धुलो खानु परिहाल्यो नि, धुलो बिनाको हाइवे पनि हाइवे हुन्छ। So how are you feeling?
Much better. Thank you very much, sir.
What you do?
I'm Chitwan Hotel and Lodge.
Hero छ हिरो।
Babu, जान्छ।
यसरी खानु पाएर हिँड्नु पायो भने त फेरि 94 होइन 24 पो भन्छ त। मिठो कि नमिठो?
94 भन्नु, 49 भन्नु न।
49 पो भन्छ हौ। 49 अरे, तिमी चाहिँ 09। ल ठिक छ। खाएको हेर बुढा, हैट खानु सक्ने नै हो। गुड। मेरो बाउ त्यहाँ हुनुहुन्छ भेट्न। तपाईँहरूको कमाएको माया के मैले भयो?
आउँछ पाउनु उहाँ बारीहरू टिप्दैछन्।
धन्यवाद।
राम्ररी जानुहोस् है तपाईँहरू। खानु सक्ने नै हो है सबै, मलाई पनि। So how's the food?
Good.
त्यहाँ सबै राख्ने होइन, खाना खाने, खाना खाने खाने। गफ दिनु त कहिले पनि छोडेन है अमर। स्यान्डी खाने, बियर चाहिँ 2 ड्रप अनि स्प्राइट चाहिँ डल्लै। You are an addict dad, you are addict.
You are
No, not narcotics, you are sugar addict.
Yes, sir.
कहाँ पुगेर आएको हिरो?
खाएर आएको, सकाली खाना आएको,
कतिचोटि खाएको?
एकचोटि खाएको।
Very good. Did you enjoy the food?
Very much, sir.
नमस्ते नमस्ते। सब ठिक छ। बाबु यहाँ क्याप्चर गर्दैछु कि।
नमस्कार पाइला।
नमस्ते नमस्ते। Action, 1 2 3. Hem Lama, 1 2 3, action.
Yes, sir.
Tell me, how are you feeling now?
Very good. I have to be.
You are liar.
I am not liar. I'm telling the truth.
Enos, he's lying.
You are lying. You are lying.
Tell me honestly, how do you feel now?
I feel very great. Great, very great.
Eating all the time, 3 times already eating.
This is morning, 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 bridge, bridge.
This is the new bridge. I can show you. I know.
That side.
Trishuli Bridge, right?
Right.
I always like to do this to him because I don't know, it's fun. Bau, the naughty man.
You are dirty man. You are eating घोडाको मासु।
Bau, no, you are something, man. भन्नु भएन, टबाट आउँछ। अमर, बाउले दुःख दियो भने के गर्ने? 100मा फोन गर्ने है, 100मा।
100मा फोन गर्ने हो,
हाम्रो प्रहरी भाइहरू सब भाग्नुहुन्छ फेरि।
100 ओपन गर्ने बाजे।
पोखरामा तहल्का मचाउने भयो है बुढाले। ओके, जवानीमा त गुन्डै हो, नम्बर 1 मान्छे कुटिहाल्नुहुन्थ्यो।
होइन,
अनि त्यो मलाई आएको कि मान्छे कुट्ने छैन।
एकजना हान्थ्यो कि प्रहरीको गेटमा, एपिएफको गेटमा, त्यो तिमी तपाईँलाई म अरेस्ट गर्छु, तपाईँले अन ड्युटी सेन्ट्रीले हान्नुभयो भने तेरो बाजे म को चिनेको
आमा हेर त आएको त उही है बाउ, यहाँ धेरै नभन्नु, त्यो पक्रेला फेरि। एपिएफको भाइहरू हो सबै, हैट मार्नुहुन्छ।
भाइ होइन, भाइ होइन,
No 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 chance.
Your friend, your friend, man.
A my friend, okay okay, ल डन डन ल।
के अरे त्यो ऊ है, दोर्जे, दोर्जे राई।
दुर्जा, दोर्जे दोर्जे ल। Okay, anyway bye, take care, catch up again after some time. बाटो कस्तो लागेको छ बाउ?
खतरनाक छ यार।
किन खतम, यस्तो राम्रो बाटो होइन?
यो राम्रो मान्छे यार।
के भयो भुँडी, के भयो?
यो खतम।
अघिसम्म थाकेको थिएन त, मुगलिङसँग त खुसी भएर आइरहनु त।
यो
यो त 30 किलोमिटर बाँकी रहँदाखेरि यस्तो भइरहेछ,
30 किलोमिटरमा भुँडी भुँडी
जिउ गल्यो।
जिउ मात्रै गऱ्यो भने आत्तिसक्ति पनि निक्लिनु लाग्यो।
ओहो, यो त गाह्रै भइसक्यो है ठाउँ बाटो।
खतम खतम हुने भयो।
होइन, मैले अब मन्त्रीज्यूहरूलाई निवेदन गरिरहेको छु, विशेष गरेर अब एकचोटि मन्त्रीज्यूलाई भेट्ने भए म लगेर हामी टाइम लिएर जाउँ न त, मन्त्रीज्यूको भेट्नु जाउँ।
त्यो त्यो मन्त्रीलाई भेट्दिनँ म।
भेटौँ भेटौँ, बाउहरूले भेट्नु भयो भने कमसेकम हाम्रो मन्त्रीज्यूहरूले पनि कुरा सुनिदिनुहुन्छ होला नि त बाउहरूको।
कहाँ सुन्छ
सुन्नुहुन्छ सुन्नुहुन्छ, किन हुन्न? अहिले त मैले सुनेको होइन, हाम्रो पर्यटन मन्त्रीज्यू त एकदम एक्टिभ हुनुहुन्छ अरे। यो अब पर्यटकीय क्षेत्र भएको हुनाले उहाँसँग निवेदन राखौँ, उहाँबाट के होला यो पोखराको लागि अझै बोलौँ है त हामी। ल, बाटो कस्तो हुनुपर्छ बाउ यो?
यो भुँडी आत्तिसक्ति जम्मै मेरो
है एकदम गाह्रो भयो। ल ठिकै छ ठिकै छ, अब गाह्रो हटाउँछ अहिले अलिकति छमा। पोखरा छिर्ने बाटो अहिले यस्तो छ। यो एउटा पर्यटकीय दृष्टिकोणले पनि एकदमै गन्तव्य मानिने पोखरा छिर्नको निम्ति हाइवेबाट यस्तो बाटो हुनु भनेको त दुःखको कुरा हो, यो विडम्बना हो। सधैँ म गाडीमा या मोटरसाइकलमा यात्रा गर्ने गर्छु।
ल्याएपछि बाटोको पनि के विशेष काम त हुनुपर्ने थियो, तर देखिँदैन। एसयुभी चलाउँदा त यतिको हल्लिनुपर्छ। यस्तो खराब बाटो कहिले बनेको देखाएको छैन। यो बाटो बनाउने कन्ट्र्याक्टरहरूलाई कारवाही गर्नुपर्ने खास। सरकारले त बजेट छुट्याइदिएको होला डेफिनेटली, तर काम गर्नेहरूले पनि काम राम्रो नगरेको हो। अब यातायात मन्त्रीज्यू, विकास मन्त्रीज्यू, सहरी विकास मन्त्रीज्यूलाई विशेष ध्यान आकर्षण गराउन चाहन्छु। अब यसरी अहिले म भन्न चाहन्छु, काठमाडौँबाट अहिले पोखरा नजिक नजिक आइपुगिन्जेलसम्म मेरो 94 वर्षको बाउ बुवा थाक्नु भएको थियो नि, तर अब एकदम थाक्न थालिसक्नु भयो। विगतका दिनमा पनि मैले यस्तै किसिमको भ्लगहरू बनाएको थिएँ। नागढुङ्गाबाट बालुवाटारसम्म हामीलाई पुग्नलाई 5 घन्टा लागेको थियो त्यो दिन। मैले भ्लग बनाएँ। भ्लग बनाएपछि तत्काल त्यतिखेरका पदाधिकारीहरूले काम सुरु गरेर त्यहाँ पनि बाटो बनाइदिनु भयो। गोदावरी जाने बेलामा मैले यस्तै किसिमको एउटा भ्लग तयार गरेको थिएँ र त्यही भ्लग मार्फत धेरैलाई ज्ञान भएको हुनाले पनि सायद अहिले जोरपाटी गोदावरीको बाटो पनि बन्दैछ, बनिसक्यो धेरै नै। जोरपाटी जाने बाटोमा पनि मैले यस्तै किसिमको भ्लग बनाएको थिएँ। आज म यहाँ पोखरा छिर्ने ठाउँमा आइपुगेको छु। कुनै बाटो ठिकै छ, यस्तो छ, तैपनि सम्म छैन, ठाउँ ठाउँमा भत्केको, अलिकति लेभल नमिलाएको छ र कसरी छिर्ने, के गर्ने होइन, गाह्रो छ अहिले। हामीहरू जस्तोलाई त गाह्रो भयो भने वृद्धहरूलाई कति गाह्रो होला यो। बालबच्चालाई त्यति गाह्रो छ, हलेको हलेको हुन्छ गाडी, खाल्डोहरू होइन। ल त यस्तो बाटोको दुर्गतिको बारेमा अब विनम्र अनुरोध चाहिँ निवेदनै गर्न चाहन्छु हाम्रो पर्यटन मन्त्रीज्यू प्रेम आलेज्यूलाई। उहाँबाट के आशा राखेका छौँ हामीहरूले, किनकि विमानस्थलमा पनि, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पनि उहाँले गएर एउटा फ्री सटलको काम सुरु गरिदिनु भयो। आजसम्म कसैले नसोचेको डोमेस्टिकबाट अन्तर्राष्ट्रिय उडानमा उडान पक्रिनु पर्यो, त्यहाँबाट पनि फ्री सटल र अन्तर्राष्ट्रिय क्षेत्रबाट आन्तरिक उडानको लागि जानु पऱ्यो फ्री सटल र आन्तरिक उडान उड्नुहुने यात्रुहरूलाई धेरै गाह्रो थियो, तल गोल्डन गेटबाट हिँड्नुपर्ने थियो। त्यो आजकल हिँड्नु पर्दैन, किनभने त्यहाँ निःशुल्क बस सेवा प्रदान गराइदिनु भएको छ प्रेम आलेज्यूले। धन्यवाद मन्त्रीज्यू। मलाई तपाईँको एउटा कुरा मनपर्छ, मैले जति कमाउने कमाइसकेँ, मैले जति गर्ने गरिसकेँ, तर अब म बनाउने काम मात्रै गर्छु भने जुन किसिमको समर्पण उहाँले देखाउनु भएको छ, मलाई विश्वास छ, हामीलाई विश्वास छ, नेपाली जनता भएको नाताले तपाईँले के गर्नु सक्नुहुन्छ र गर्नु पनि हुन्छ।
The ITF tournament over here. So when I left this country many, many years ago, the level of tennis was not where it is today. So I really, really am so proud of all the coaches and all the players that have developed over the years. And to see today a couple of the ladies out here winning the singles and doubles title, I mean, that was really heartwarming and also inspiring. So I'm really, really pleased about that. So anyway, the rest of the evening is actually a celebration of tennis. It's coming together, all of us, not just from Nepal, but from India, from all over the world. It's an opportunity for us to celebrate tennis. And we also will have some chicken wings and some snacks out here.
It's amazing to be here now. Finally, we came here after 7 hours, I guess.
So how about a nice round of applause for all the sponsors that are sponsoring the chicken wings, the pizzas and all that.
That's Sujay, my brother, giving a little speech. Sid and Nitra won the doubles. I can see my father with हाम्रो Mantriji.
Home great, great time. Okay, and coaches, if we work doubles, okay, we are improving our game.
Namaste. Who's that guy, man? The champ is here. Look. You made it. Yeah, we made it.
Okay, so think about when you play doubles, you are working on your serve, you are working on your volleys.
Your Baja is right there.
If you decide to go and play college tennis in America, which I have not done anything about, okay? Doubles is a big, big part of college tennis. So if you have a dream, if you have a goal of going to the United States,
खास आज हामीहरू यहाँ तेहरान लाउन्ज एन्ड बारमा आइपुग्यौँ है। खाना we been trying है, सो नाइस here. देखाउँछु त्यहाँलाई, हेर्नुहोस् न, it's amazing, like amazing. I am really really happy.
I am lucky and I am blessed to be here actually, किनकि म जहाँ पनि जान्छु मलाई धेरै माया गर्नुहुन्छ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले। मैले पाएको माया यही नै रहेछ, हेर्नुहोस् न। Amazing, look at them. म त एकदम खुसी भएँ तपाईँलाई भेटेर। हजुर, सेफ रेशम होइन, हाइट पनि ठुलो न ठुलो, सु सेफ है। अब तपाईँ पनि सेफ बन्नुपर्छ चाँडै है। हाम्रो यहाँ सेफले डेफिनेटली ट्रेन गर्नुहुन्छ होला है। Amazing. Thank you so much for the food. We'll enjoy. If you want to come and try, this is very new joint. नयाँ जोइन्ट हो है। So come near के अरे यो के चोक अरे, हलन चोकको अगाडि आएपछि लेफ्ट टर्न गर्नुहोस्। लेक साइडतिर आउनु भने अन the top तपाईँ देख्नुहुन्छ टेरान होइन, Tehran Lounge and Bar. I'm enjoying it. Jai Chandra Surya. Jai Chandra Surya. And it's a little family-run hotel, which I actually like more than all those five-star hotels. This is called Spring Hotel. Spring Hotel, it's a very nice area. Very close by Moon Dance, and there's a Pipal Guru. त्यहाँबाट आएको छु है। And Jagdish Rai came to pick me up also. Tehranबाट होइन। जगदीश भाइ नमस्ते, फेरि पनि तपाईँलाई। त यो फ्यामिली रन होटल होटलै जस्तो लाग्दैन कि मलाई, घरमा प्रवेश गरेर जस्तो फिल आएको छ है। मैले तपाईँको नाम शकुन्तला, श्रीमान श्रीमतीको
हजुर, फ्यामिली रन
है।
अनि छोरा।
खाना चाहिँ डेफिनेटली मिठो हुन्छ होला होइन?
हजुर,
कतिवटा रुम छ तपाईँको?
16 रुम्स।
16 हो।
हजुर,
अनि तपाईँ सबै आफै ह्यान्डल गर्नुहुन्छ है?
हामी आफै ह्यान्डल गर्छौँ।
I'll check how the hotel is. हजुर, यो के देखिन्छ? आउनु न, फोटो पनि खिच्दैछ। वज्र रहेछ, वज्र। यो भनेको धेरै राम्रो चिज हो।
आउने गरेर है, त्यो पछाडिबाट स्प्रिङ आउने गरेर है।
ल, फाइनली यो मलाई, ल यो मलाई अरे बाबुले खै त अर्को room.
Next
Amazing, nice room, beautiful, कति सफा, नाइस।
laundry है।
सावर पनि सफा। Wow, look at this, it's so nice and clean. Wow, nice, beautiful room. ल गुड, खुसी? अब एकछिन नुहाइदियो गयो, चेन्ज गरेर गर्नु ल।
केही पऱ्यो भने तल जिरोमा डायल गरेर पनि ल्याइदिन्छ केटाहरू है।
Jagdish Jisen is the owner. तपाईँको मास्क निकालिदिनुहोस् न, मास्क निकाल्नुहोस् न।
हजुर, ए हस्,
ए यो कति पुरानो हो तपाईँको?
यो अबाउट 5 इयर्स।
5 इयर्स। अनि धम्पुसमा छ है।
धम्पुसको त धेरै पुरानो हो।
Will cover Dhampus also tomorrow है। Thank you so much for your hospitality है जगदीश भाइ।
हजुर हजुर हजुर।
अमेजिङ, सफा है। सबभन्दा ठुलो कुरो it's very clean, definitely very clean, right? I'm now at Busy Bee, Busy Bee. This is what's happening to me here, and I'm just having a gorgeous time with these people here. They're wonderful people.
And in 3:30, I hope.
You will try. There you go. Good one.
Thank you so much.
This is how Busy Bee is doing at the moment.